अहिले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशिला कार्कीलाई पनि जेनजी युवाहरूले सत्ताच्युत गर्न खोजेको चर्चा सुरु भएको छ। भदौ 23 र 24 गते भएको जेनजी युवा विद्रोहको जगमा अन्तरिम सरकारकी प्रधानमन्त्री भएकी कार्कीले पनि जेनजी युवाहरूका माग सम्बोधन गर्न असफल भएको भन्दै उनलाई कुर्सीबाट हटाउन खोजिएको चर्चा परिचर्चा सुरु भएको हो। सामाजिक सञ्जालमा अहिले आगामी अक्टोबर 9 अर्थात् असोज 23 गते फेरि हुने भनेको जेनजी विद्रोहको बारेमा चर्चा भइरहेको छ। अक्टोबर 9 मा जेनजी युवाहरूले फेरि अन्तरिम सरकारका विरुद्ध सडक सङ्घर्ष गर्दैछन् भन्ने कुराले धेरै व्यक्तिहरूलाई सशङ्कित बनाएको छ। तर जेनजी कमान्डरहरूले भने अक्टोबर 9 अर्थात् असोज 23 गते कुनै पनि खबरदारीका कार्यक्रम नरहेको स्पष्ट पारेका छन्। अक्टोबर 9 मा जेनजी युवाहरूले फेरि सडक सङ्घर्ष गर्दैछन् भन्ने कुरा भ्रम मात्रै भएको उनीहरूले बताएका छन्। कतिपयले सामाजिक सञ्जालमा लेखेर यसको स्पष्टीकरण दिएका छन् भने कतिपय जेनजी युवाहरूले विज्ञप्ति नै जारी गरेर अहिले यसको स्पष्टीकरण दिइरहेका छन्। भदौ 23 र 24 गते भएको जेनजी युवा विद्रोहमा सहभागी भएका र जङ्गी अड्डामा पनि वार्तामा बसेका योजनराज भण्डारी र तनुजा पाण्डेले आगामी अक्टोबर 9 अर्थात् असोज 23 गते कुनै पनि आन्दोलनका कार्यक्रम नरहेको सामाजिक सञ्जालमा स्पष्ट पारेका छन्। अब हुने भनेको कुनै पनि हिंसात्मक गतिविधिहरूमा हाम्रो संलग्नता रहने छैन, उनीहरूले सामाजिक सञ्जालमा लेखेका छन्। राज्यको शान्ति प्रक्रिया भट्काउने, त्रास फैलाउने र जेनजी आन्दोलनलाई बदनाम गराउने कार्य निकै निन्दनीय रहेको समेत उनीहरूले बताएका छन्। जेनजी समूहकी अर्की अगुवा रक्षा बमले पनि असोज 23 गते फेरि सडक आन्दोलन हुँदैछ भन्ने कुरा भ्रम र अफवाह मात्रै भएको बताएकी छन्। यदि कसैले त्यस्तो कार्यक्रम गरिहालेमा पनि आफू र आफ्ना साथीहरू त्यस्तो कार्यक्रममा सहभागी नहुने उनले प्रश्न पारेकी छन्। घाइते भएका साथीहरू अहिले पनि अस्पतालको बेडमा हुनुहुन्छ। निहत्ता साथीहरूमाथि निरङ्कुश शासकले अन्धाधुन्द गोली वर्षायो। आन्दोलनको आडमा हाम्रा धरोहरहरू जलाइए, युवाहरू ढले। आँखामा आँसु बाहेका छैनन्, भयावह दृश्यहरू आँखामा नाचिरहन्छन्। हामी अहिले चाडबाडको पृष्ठभूमिमा रहेका छौँ, तर खुलेर अझै पनि शुभकामना दिन सकिरहेका छैनौँ। यस्तो अवस्थामा फेरि आन्दोलन गर्ने कुरा हामी सोच्न पनि सक्दैनौँ। त्यस्तै जेनजी अगुवा मिराज ढुङ्गानाले पनि आगामी अक्टोबर 9 अर्थात् असोज 23 गते आफूहरूको तर्फबाट कुनै पनि खालको सडक सङ्घर्ष सरकारका विरुद्धको कार्यक्रम नरहेको प्रश्न पारेका छन्। सामाजिक सञ्जालमा अफवाह फैलिएपछि उनले टिकटक लाइभमा आएर यस्तो बताएका हुन्। गत भदौ 23 गते काठमाडौँको माइतीघरमा आन्दोलन गर्नुको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लिएका जेनजी अगुवाहरूले पनि आगामी असोज 23 गते कुनै पनि कार्यक्रम नरहेको बताएका छन्। यो अफवाह कसले र कुन स्वार्थका लागि फैलाइयो भन्ने कुरा आफूहरूलाई थाहा नभएको उनीहरूले बताएका छन्। यता सामाजिक सञ्जालमा भने अन्तरिम सरकारकी प्रधानमन्त्री सुशिला कार्कीलाई कुर्सी मुक्त गराउनको लागि फेरि जेनजी युवाहरूले सडक सङ्घर्ष गर्दैछन् भनेर अहिले सामाजिक सञ्जालमा व्यापक खालको चर्चा भइरहेको छ र एक किसिमको भ्रम फैलाइएको छ।